ॐ श्री गणेशाय नमः। ॐ श्री गणाय नमः।
भाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु र आज पनि म तक्षक कालसर्प योगको बारेमा लिएर उपस्थित भएको छु। यो तक्षक कालसर्प योग कसरी बन्छ र यसले के कस्तो प्रभाव फलको प्राप्ति गराउँछ यसका बारेमा बुझौँ। यदि कुनै पनि व्यक्तिको कुण्डलीमा राहु सप्तममा बसेर र केतु लग्नमा बसेर तपाईको यी मध्यतर्फी समस्त ग्रहहरू विद्यमान रहँदा तक्षक नामको कालसर्प योगको रचना हुने गर्छ। यो योगमा जन्मने जातकले लामो र टाढाको यात्रा प्राय कष्टकार नै हुने गर्दछ। साझेदार भई गरेका व्यापार व्यवसायमा हानि बेर्नुपर्ने, पार्टनरसिपसँग व्यापारमा विश्वासघात हुने, भरपर्दो साथीले एकमा एकाएक शत्रुवन्त व्यवहार गर्न थाल्ने, उसको प्रगति मार्गमा अवरोध आउने। यद्यपि उसले सबै समस्याहरू झेल्दै यात्रा व्यापार व्यवसाय तर जातकको वैवाहिक जीवनमा समस्या मुलुक अत्यन्त कष्टकार हुने र सरकारी पदमा बसी काम गर्ने अवसर पनि प्राप्त गर्दछ। जातकले उच्च सरकारी पद प्रतिष्ठामा बस्ने अवसर प्राप्त गर्छ। सुखी, परिश्रमी, धनी, पितालाई आधार, सम्मान वा प्रेम गर्दछ। साथै सहयोगीहरू पनि हुन्छन्। धन धान्य र सुख सम्पत्तिको कुनै कमी हुँदैन। यति हुँदाहुँदै पनि जातकले आफ्नो खुट्टामा आफै बन्चारो हान्ने प्रविधि सिर्जना हुन्छ। यस्ता मानिसले सङ्गतको गुनासो फल पाउने भएकाले खराब र अभिचारीको सङ्गतमा फसेमा यस कालसर्प योगका जातकले जीवनमा नराम्ररी बिग्रने सम्भावना हुन्छ। यदि जातकले खास गरी सामाजिक परोपकारी काममा चित्त लगाएमा यी कुल लक्षण देखिन सक्छन्। अब विशेष गरेर यसको उपायहरूतिर जाउँ। उपाय गर्दाखेरि 18,000 राहु, 17,000 केतु, यसै गरी 1000 मनसा देवी, 1000 हनुमान, 1000 महामृत्युञ्जय, नवग्रह सहितको हामीले शान्ति गर्नुपर्छ। 7वटा आइतबारसम्म प्रत्येक आइतबार 11वटा नरिवल कुनै गङ्गा नदीहरूमा बगाउनु पर्दछ र दिनहुँ हनुमान चालिसाको पाठ गर्नुपर्छ। र त्यसपछि चाहिँ तपाईँको हरेक शनिबारको दिनमा रातो कपडामा आधा मुठी भिजेको चना, 11वटा केरा अगाडि राखेर हनुमान चालिसाको पाठ गर्नुपर्छ र ती केरा बाँदरलाई खुवाउनुपर्छ। प्रत्येक मङ्गलबारका दिनमा हनुमान मन्दिरमा गएर बुन्दीको लड्डुहरू भोग लगाउनुपर्छ र हनुमानको प्रतिमाको मा चोली र चमेलीको तेल आदि चढाउनुपर्छ, दल दिनुपर्छ। राहु ग्रहको विशेष यन्त्र घरमा राखेर उक्त यन्त्रको सामु बसी प्रतिदिन सर्प गायत्री मन्त्र जप गर्नुपर्दछ र 1155 ग्राम जौ या धातुबाट निर्मित विभिन्न वस्तुहरू 108 राहु यन्त्र नागपञ्चमीको दिन कुनै गङ्गा नदीहरूमा बगाउनाले शिवलिङ्गका अगाडि बसेर प्रतिदिन महामृत्युञ्जयको जप गर्नाले र राहु ग्रहको विशेष शान्ति कर्म वा कालसर्प योगको वैदिक विधि शान्ति पनि गर्नाले राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुने गर्दछन्। राधेश्याम, हर हर महादेव। अब म अर्को भिडियो लिएर फेरि उपस्थित हुनेछु। यहाँहरूले भिडियो।